विराटनगरको मेयरमा तपाईँ किन योग्य हुनुहुन्छ?
म चाहिँ विराटनगरको मेयरको लागि किन योग्य भन्दा पनि म चाहिँ विराटनगरमा 3 दशकदेखि चाहिँ नेकपा एमालेको राजनीतिमा सक्रिय छु। मैले विराटनगरको चाहिँ विद्यार्थी राजनीति, महेन्द्र मोरङ क्याम्पसको राजनीति पनि सुरु गरेँ। त्यहाँ म दुईचोटि चाहिँ सभापति, निर्वाचित सभापति भएँ र अनवरत रूपमा विराटनगरको पार्टीले अगाडि सारेका कार्यक्रममा अग्रभागमा रहेँ। म पार्टीको राजनीतिक आन्दोलनमा को केन्द्रभागमा रहेर विराटमा अग्रभागमा रहेर म काम गरिरहेँ र विराटनगरमा रहेको चाहिँ आम विराटनगरवासीहरूको चाहिँ एउटा चाहिँ सहयोगी चाहिँ साथीको रूपमा म चाहिँ छु र विकास निर्माणको काममा म चाहिँ सहयोगीको रूपमा अगाडि बढिरहेको छु र सामाजिक काममा पनि म क्रियाशील रहेको कारणले गर्दाखेरि म चाहिँ नेकपा एमालेको तर्फबाट एउटा विराटनगरमा योग्य उम्मेदवार भएको ठान्दछु।
तपाईँका प्रमुख तीन प्राथमिकताहरू के के हुन्?
मेरा 3 प्राथमिकता भनेको व्यवस्थित सहर, समृद्ध सहर बनाउने योजना हो र औद्योगिक चाहिँ व्यवसाय, औद्योगिक व्यवसायको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने र सुकुम्बासी मुक्त सहरको रूपमा विराटनगरलाई बनाउने हो।
5 वर्ष पछाडि तपाईँका मतदाताहरूलाई देख्न पाउने प्रमुख तीनवटा परिवर्तनहरू के के हुन् विराटनगरको हकमा?
तपाईँले सबैभन्दा पहिले यो समृद्ध समुन्नत विराटनगर देख्नुहुन्छ, आजको भन्दा पनि फरक विराटनगर देख्न पाउनुहोस्। समुन्नतभित्र के के देख्नुहुन्छ भने यहाँभित्र रहेका भौतिक पूर्वाधारका धेरै चिजहरू निर्माण भइसकेका देख्नुहुन्छ। त्यसभित्र तपाईँको चाहिँ विराटनगरमा एउटा स्पोर्ट्स को चाहिँ खेल मैदान चाहिँ देख्न पाउनुहुनेछ। चाहिँ विराटनगरभित्र एयरपोर्टबाट चाहिँ क्रस गर्ने बित्तिकै वातावरण मैत्री सहर पाउनुहुन्छ। विराटनगरको चाहिँ ढाडदेखि लिएर रानी चाहिँ अन्तर्राष्ट्रिय सिमानासम्म तपाईँले चाहिँ एउटा चाहिँ व्यवस्थित चाहिँ पार्कको तपाईँले सडकमा चाहिँ देख्न पाउनुहुनेछ र विराटनगरभित्र रहेको सुकुम्बासी मुक्त सहर तपाईँले पाउनुहुनेछ र विराटनगर एउटा डुबान मुक्त सहरको रूपमा तपाईँले पाउनुहुनेछ।
एमाले बाहेकका सदस्यहरूले तपाईँलाई, मतदाताले तपाईँलाई किन भोट हाल्ने?
एमाले बाहेकका मान्छेले मलाई किन भोट हाल्ने भन्दाखेरि म यहाँको सामाजिक अभियानमा निरन्तर निरन्तर क्रियाशील छु। म यहाँ विकास निर्माणको काममा प्रत्यक्ष संलग्न भएको छु। म चाहिँ यो चाहिँ अनेक खेलकुदका गतिविधिहरूमा पनि म संलग्न छु र म आज विराटनगरभित्र चाहिँ एउटा पार्टीको क्याडर्स मात्र भएर होइन कि आम चाहिँ मान्छेहरूको बिचमा एउटा सहज र सामान्य मान्छेको रूपमा परिचित छु। त्यसो भएको कारणले गर्दाखेरि मसँग सबै काङ्ग्रेसका, माओवादीका, जसपाका अन्य फरक पार्टीका मान्छेहरू पनि नजिक सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई सहज रूपमा लिनुहुन्छ र मैले पनि उहाँहरूसँग सहज रूपमा चाहिँ उहाँसँग भएको कारणले गर्दाखेरि मलाई उहाँहरूले सहज रूपमा स्वीकार्ने इन्भाइरोमेन्ट भएको कारणले र भोलि निर्वाचित भइसके पश्चात पनि मलाई उहाँहरूले सहज रूपमा पाउन सक्ने र उहाँहरूको एजेन्डा आज चाहिँ मैले बोकेको कारणले गर्दाखेरि पनि उहाँहरूले मलाई भोट हाल्नुहुन्छ र म आजको दिनमा यो विराटनगरमा सामान्य मान्छे, सामान्य मान्छेभित्रको कमन क्यान्डिडेट हो। म आम चाहिँ मान्छेहरूको म कमन क्यान्डिडेट पनि भएको कारणले गर्दाखेरि मलाई अन्य फरक पार्टीका मान्छेहरूले पनि सहज रूपमा स्वीकार गरेर मलाई मतदान गरेर जिताउनुहुनेछ।
तपाईँको विचारमा विराटनगरका प्रमुख तीनवटा विशेषताहरू के के हुन्?
तीनवटा विशेषता भनेको पहिलो, यो विराटनगर ऐतिहासिक राजनैतिक नगरी हो जसले बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला, मातृका प्रसाद कोइराला लगायत मदन भण्डारी जस्ता मान्छेहरू जन्मायो र यो माटोमा चाहिँ पायो, अगाडि बढायो र यो विराटनगर एउटा सबैभन्दा जेठो उद्योग र औद्योगिक पहिलो नगरीको रूपमा चाहिँ रहेको यो विराटनगर हो। र तेस्रो भनेको विराटनगर चाहिँ एउटा बौद्धिक क्षेत्र बस्ने स्थान भएको कारणले विराटनगर जे मुलुकले भोलि सोध्छ त्यो अघिल्लो दिनै विराटनगर सोध्छ भन्ने एउटा जुन सन्देश छ, यो तिनवटा चाहिँ विराटनगरको विशेषता हो।
एकातर्फ गठबन्धन छ, अर्कोतर्फ एमाले एक्लै छ, यस्तो अवस्थामा कसरी जित्नुहुन्छ?
अब गठबन्धन स्वाभाविक रूपमा अहिले हाम्रो नेकपा एमालेको विरुद्ध मात्र गठबन्धन भएको होइन कि विराटनगरवासीले बुझिसकेका छन् कि यो गठबन्धन विकास रोक्नका लागि गठबन्धन भएको हो। अहिले माथि केन्द्र सरकारमा पनि हामी देख्छौँ गठबन्धन हङ पार्लियामेन्ट भएको कारणले गर्दाखेरि विकास रोकिएको छ र यहाँका चाहिँ विराटनगरवासीले बुझिसकेका छन् कि अब यो गठबन्धन चाहिँ विकास रोक्नका लागि हो भनेर बुझिसक्नु भएको कारणले गर्दाखेरि अहिले विराटनगरवासीहरू गठबन्धनको विरुद्ध हुनुहुन्छ र हाम्रो चाहिँ चुनाव चाहिँ जित्ने आधार भनेको चाहिँ एकातिर गठबन्धन छँदाछँदै पनि हामीसँग आज जनताको गठबन्धन छ। हामीले विराटनगरको 19वटा वार्डमा हरेक टोल बस्तीहरूमा हामीले सङ्गठन निर्माण गरेको छ र चुनाव जित्ने आधार भनेको साङ्गठनिक आधार हो, पहिलो आधार। दोस्रो आधार भनेको म चाहिँ सहज रूपमा उपलब्ध हुने मान्छे हो र म आम नागरिकको चाहिँ कमन क्यान्डिडेट पनि हो र म अहिले सुकुम्बासी सोसरको म विपन्न चाहिँ को छोराछोरी र तिनै सेक्टरको मान्छे भएको कारणले गर्दाखेरि आज मलाई उहाँले सहज रूपमा स्वीकार्नुहुन्छ र म विराटनगरमा लगभग 20,000 चाहिँ मतदाताहरू भनौँ त्यो परिवार चाहिँ तपाईँ आज सुकुम्बासी विहीन घरबार विहीनको अवस्था छ, सुकुम्बासी हुनुहुन्छ। र म के चाहिँ प्रतिज्ञा गर्छु भने यो मेरो घरको बाटो बनाउँदाखेरि मेरो घर पनि भत्कियो, बाटो सडक विस्तार गर्दाखेरि र मैले बनाउन सक्ने अवस्था पनि छैन। र म चाहिँ यो निर्वाचित भइसकेपछि मेरो आउने पारिश्रमिकदेखि लगायत यो विराटनगरमा रहेका त्यो घर चाहिँ समुदायको चाहिँ उहाँलाई घर नदिकन, उहाँहरूको व्यवस्थापन नगरिकन म चाहिँ आफू पनि घर नबनाउने पनि म घोषणा गर्दछु र मेरो सुविधाहरू पनि तिनै विपन्न वर्गहरूको नाममा म समर्पित गर्न चाहन्छु। र जहाँसम्म निर्वाचनको कुरो छ, यो निर्वाचन जित्नका लागि म सामान्य भुइँ मान्छे भएको कारणले गर्दाखेरि आज हरेक टोल बस्तीहरूमा मेरो भोट मागेर हिँड्ने मान्छे छन्, म पैसा खर्च गर्न सक्ने मान्छे होइन। र विराटनगर आम यो नेपालमा सबैभन्दा चाहिँ गरिब, चाहिँ आर्थिक रूपमा गरिब तर सम्पर्कको रूपमा पपुलेसनमा सम्पर्कको रूपमा सबैभन्दा धनी मान्छे कोही यो चाहिँ 6वटा महानगरपालिकामा छ भने त्यो सागर थापा हो। त्यसो भए पैसाका कारणले चुनाव जितिन्छ भन्ने मलाई लाग्दैन र पैसैका कारणले चुनाव हारिन्छ जस्तो पनि मलाई लाग्दैन। त्यसैले आज मेरो जुन सम्पर्क छ, जुन नेटवर्क छ, जुन अभियान चाहिँ मैले चालेका अभियानका कारण धेरै साथीहरू अभियानमा जोडिनु भएको छ। आज सडकमा हाम्रो पार्टीभन्दा पनि फरक पार्टीका मान्छेहरू स्वतःस्फूर्त रूपमा सागर थापालाई जिताउनुपर्छ भन्ने, किन भन्दाखेरि सागर थापा सामाजिक काममा जोडिएको छ, सागर थापा खेलकुदको काममा जोडिएको छ, सागर थापा प्रत्यक्ष रूपमा विकास निर्माणमा जोडिएको छ र विराटनगर अहिले डुबान मुक्तको सहर हो, डुबान भएको सहर हो। यो डुबानलाई मुक्त पार्नका निमित्त सागर थापासँग भिजन छ, मिसन छ र मिसन भएको मान्छे टार्गेटमा पुग्न सक्छ भन्ने विश्वास छ। र रोडसेसदेखि दक्षिण खास गरी विकासबाट पछि परेका समुदायहरू छन्, त्यो समुदायको विकासको कुरो मैले बुझेको र त्यसलाई उत्थान गर्नका निमित्त मैले चाहिँ काम गर्न सक्ने भएको कुरा चाहिँ उहाँहरूले विश्वास गर्नुभएको छ र त्यो जनताको विश्वासलाई विश्वासघात नगर्ने उम्मेदवार भएको कारणले गर्दाखेरि निर्वाचनमा सहज रूपमा निकास निकाल्न, रिजल्ट परिणाम निकाल्न मलाई सहज अवस्था आउँछ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो पार्टीभित्रका प्रभावशाली नेताहरूलाई पछि पार्दै तपाईँले मेयरको टिकट चाहिँ कसरी ल्याउनु भयो?
अब अहिले यो हाम्रो अभियान चाहिँ के छ भने म लगातार चाहिँ यो 3 दशकदेखि राजनीतिमा सक्रिय छु। हाम्रो यहाँ चाहिँ विराटनगरमा गुरु बराल जस्ता मान्छेहरू, स्थायी कमिटीका लालबाबु पण्डित, भानुभक्त ढकाल, शिवमाया, विनोद ढकाल, चाहिँ जीवन घिमिरे, रामलाल शाह जस्ता कि सबै हस्ती हस्ती हुनुहुन्थ्यो। तर मैले यो अभियानमा जोडिँदाखेरि विराटनगर सङ्गठन विहीन अवस्था थियो। यो अभियानमा चाहिँ अभियान सञ्चालन गरेर सबै टोल बस्तीमा मैले एमालेमय बनाएँ र त्यो अभियान चलाउँदाखेरि सङ्गठन चाहिँ सुतेको अवस्थामा जगाइयो र त्यसलाई अहिले गतिमा दौडाइएको छ। त्यो आधारमा पनि सङ्गठन गरेको निर्माण र विकास निर्माणसँग जोडिएको को कारणले गर्दाखेरि पनि मलाई अलिकति सहज भयो र पार्टीमाथि चाहिँ हाम्रो चाहिँ पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले पनि यो महानगर चाहिँ जित्नै पर्ने अवस्था चाहिँ जसले एक नम्बर जित्दाखेरि, विराटनगर जित्दाखेरि केन्द्रलाई प्रदेशलाई सन्देश दिने र यो चाहिँ उठाउँदाखेरि उपयुक्त क्यान्डिडेट जसको प्रभाव बढी छ त्यसलाई चाहिँ टिकट दिनुपर्छ भन्ने मान्यताको आधारमा पनि उहाँहरूले पनि छलफल गर्नुभयो, सर्वे गर्नुभयो। मलाई त त्यसको परिणामको रूपमा सागर थापालाई जित्दा चुनाव उपयुक्त हुन्छ भन्ने आधारमा मैले पाएको, मैले उहाँहरूलाई पछि पारेको होइन, उहाँहरू मेरो चाहिँ आदरणीय नेताहरू, उहाँहरूकै प्रस्तावमा चाहिँ म आज यो विराटनगरको मेयरको प्रस्तावित उम्मेदवार हो।
निर्वाचन त खर्चिलो छ, तपाईँको आफ्नो घर पनि छैन, भाडामा बस्छु भन्नुहुन्छ, अनि चुनावमा खर्च चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
मलाई लाग्छ महानगरको 6वटा उम्मेदवारहरूमध्ये सबैभन्दा विपन्न उम्मेदवार म हो। आर्थिक रूपमा विपन्न, तर सामाजिक रूपमा सांस्कृतिक रूपमा, विकास जोडिएको रूपमा, पब्लिक कन्ट्याक्टको रूपमा म सबैभन्दा सम्पन्न हो। त्यसो भएको कारणले आज जनताले के चाहन्छन् भन्दाखेरि सहज मान्छे चाहन्छन्। सहज मान्छे आज को हो भन्दाखेरि अहिले देखिएका सिनियरमध्ये सबैभन्दा उपयुक्त पात्र सागर थापा हो। सागर थापालाई आजको दिनमा नेकपा एमालेको चाहिँ उम्मेदवारको रूपमा मात्र हेरिरहेका छैनन् कि सागर थापा एउटा हाम्रो सहज सामान्य मान्छे हो, उहाँलाई सहज रूपमा भेट्न सकिन्छ र हाम्रो इच्छा आकाङ्क्षा विकासप्रतिको तीव्र चाहना महानगरवासीको छ, त्यो मेट्नका निमित्त सागर थापा बाहेक अर्को कुनै पात्र चाहिँ सम्भव छैन भन्ने निष्कर्षको आधारमा हामी आज जहाँ जहाँ म जान्छु त्यहाँ मैले कुनै पनि खर्च गर्नुपर्ने, उहाँले स्वतःस्फूर्त चाहिँ सागर थापाको नाममा पार्टीका मात्र होइन फरक पार्टीका मान्छेले पनि सागर थापा चाहिँ यस्तो हो, चाहिँ सहज मान्छे हो र सागर थापा चाहिँ विपन्न हो, तर उहाँ उसँग पैसा छैन, तर हामी छौँ, हामी लाग्ने खर्च के लाग्छ, सामान्य खर्च त्यो हामी बेहोर्न सक्छौँ। र मैले यो निर्वाचनमा भोट किन्नु पर्दैन, मैले जम्मा मान्छेलाई एकचोटि गएर नमस्कार गरेर हजुर म आएँ, तपाईँको घर दैलोमा आएँ, फेरि म एकचोटि आएँ भनेर मैले 52,000 घर दैलो एकचोटि प्रवेश गरिसकेको छु, हिँडिसकेको छु म। अब एकचोटि फेरि तपाईँको छोरो, तपाईँको भाइ, तपाईँको भतिजो तपाईँको सपना पुरा गर्न आउँदैछ। तपाईँले सागर थापाको अनुहारमा, आँखामा आफूलाई हेर्नुहोस्, तपाईँका सबै अधुरा इच्छा, अधुरा आकाङ्क्षा, अधुरा विकासका सपनाहरू अब सागर थापाले पुरा गर्न सक्छ। त्यो विश्वास, त्यो सङ्कल्प, उहाँले बोकेको सङ्कल्प पुरा गर्न म तयार छु भनेर मैले गएर हात जोडेर बिन्ती मात्र गर्नुपर्छ। चाहिँ भोट चाहिँ सरर आउँछ र सहज रूपमा मलाई लाग्छ कि यो विराटनगरमा 2-3 अङ्क होइन 5 अङ्कभन्दा बढीको फरकले चाहिँ मैले चुनाव जित्नेछु। र विराटनगरवासीलाई चाहिँ अहिले चाहिँ अरू उम्मेदवारहरू चुनाव मेयर उठेर चुनाव जित्न उठेका छन्, म चाहिँ यहाँको जनप्रतिनिधि भएर विकासको नेतृत्व गर्न आएको छु। त्यसो भएको कारणले अरू जनप्रतिनिधि भएर चाहिँ के अरे मेयर भएर आउन खोज्दैछन्, म चाहिँ जनताको वास्तविक प्रतिनिधि भएर यहाँको विकास निर्माणको चाहिँ नेतृत्व गर्न चाहन्छु। अरू उम्मेदवार र ममा त्यो फरक छ, त्यो कुरो उहाँले दाँजी पनि राख्नु भएको छ। त्यसो भएको कारणले गर्दा आज विराटनगरमा जित्नका लागि सहज रूपमा चाहिँ भोट किन्नलाई, भोट ल्याउनका लागि नोट खर्च गरिराख्नु पर्दैन। अब यहाँ सम्भ्रान्त मान्छेहरू पनि छन्, पैसा चाहिँ बजारमा हल्ला छ कि अब भोटै किनेर चाहिँ म चुनाव जित्छु भन्ने बजारमा कता कता सुनिन्छ। यो त पुष्ट समाचार होइन सुनाइ, तर बजारमा आज आतङ्क छ। त्यो यत्रो पैसा भएको मान्छे छ, आधा विराटनगर उसैको हो, चुनाव त किनेरै जित्छ नि भन्ने बजार हल्ला छ। तर त्यसको निमित्त साथीहरू खबरदारी, मलाई नै टेलिफोन गरेर ल तपाईँ नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ, पैसाका कारणले चुनाव हार्ने वा जित्ने तपाईँलाई के लाग्छ त्यो हामी बेहोर्न, हामी हाम्रो गाउँ आफ्नो टोल टोल हामी सुरक्षा गर्छौँ, मतको सुरक्षा गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ अभियानमा जोड्नुहोस् भनेको कारणले गर्दाखेरि म ढुक्क छु। र पैसाको सवालमा पैसा चाहिँ एउटा चाहिँ अत्यन्त खर्चै गर्नै पर्ने ठाउँमा घर दैलो गर्दाखेरि खर्च गर्नुपर्ने हुन्छ होला, चिया नास्ता खानुपर्ने छ होला, त्यो सामान्य खर्च बाहेक मेरो निर्वाचनमा अरू अन्य चाहिँ साधन, विलासिताका साधन, जस्तो अहिले मैले चाहिँ म अहिले गाडी 4-5 दिनमा चढेको हरेक दिन चेन्ज हुन्छ मेरो गाडी। किन भन्दाखेरि मलाई कहिले कुन दिन ल मेरो एक दिन आज गाडी ल तपाईँको छैन, भाडा लिँदा पैसा पर्छ, मेरो गाडी चलाइदिनुहोस् भन्नुहुन्छ। आज हिजो अर्कै गाडी थियो, अस्ति अर्कै थियो, आज अर्कै छ होइन। त्यसो भए म चाहिँ गाडी शुद्ध मैले अब म अहिलेसम्म मोटरसाइकलमै हिँडिरहेको थिएँ, तर भर्खर 2-3 दिन भयो मैले गाडी चढ्नुपर्ने आवश्यकता भएको साथीहरूले नै अनुरोध गर्नु, बरु एक दिनको गाडीको खर्च म दिन्छु, तपाईँले चढ्नुहोस् भन्नुभएको कारणले मैले त्यो गाडी नभए गाडी पनि म चढेको थिइनँ, किनभने म सहज रूपमा सामान्य मान्छे जतिखेर जहाँ बोलायो म त्यहीँ पुग्छु। अब अरू उम्मेदवार भएका मान्छेहरू त बोलाउने होइन, उल्टै चाहिँ मेयरले चाहिँ उल्टै घरमा बोलाउने, म त जनताको बिचमा जनताको घर दैलोमा गएको मान्छे।
विराटनगर हिजो दोस्रो ठुलो आर्थिक सहरको रूपमा थियो, अहिले पुछारमा छ महानगरहरूमा। यो अवस्था किन आयो होला?
यो अवस्था आउनुको कारण विगतमा 20 वर्षदेखि कर्मचारीको शासन व्यवस्था थियो। अघिल्लोचोटि 4 वर्ष अगाडि 5 वर्ष अगाडि हामीले नयाँ जनप्रतिनिधि पायौँ र बिचमा हामीले हाम्रो पार्टीको नेतृत्वमा पनि सरकार थिएन, फरक पार्टीले सरकारको नेतृत्व गरिरहेको थियो। त्यसो भए यो बिचमा उहाँले ठोस योजना बनाएर विराटनगरलाई अगाडि बढाउने कुरामा प्लान गर्न सक्नु भएन, जसको कारणले विराटनगरमा भौतिक रूपमा पछाडि परेको देखिन्छ। तर हामीले 54 सालमा निर्वाचित हाम्रो जनप्रतिनिधि रमेश चन्द्र पौडेल मार्फत 58 सालमा बनाएको रोडम्यापको आधारमा अहिले एडिबीको मार्फत गरेका विकासका कामहरू अलिकति देखिएका छन्, तर त्यो पनि अब चाहिँ पूर्ण रूपमा पाएको छैन।
र अहिलेको अवस्थामा हामी के चाहन्छौँ भने यहाँ चाहिँ को एउटा वातावरण क्रिएट गर्न चाहन्छौँ। अब निर्वाचित भइसकेपछि विराटनगरलाई समृद्ध बनाउनका निमित्त औद्योगिक व्यवसायीहरूलाई चाहिँ उहाँहरूको चाहिँ साथ समर्थनमा एउटा चाहिँ औद्योगिक मैत्री वातावरण बनाउने र एउटा चाहिँ क्रिएट गर्ने र विराटनगरमा चाहिँ एउटा बौद्धिक व्यक्तिहरूको जम्मा छ, खेलकुद उत्पादन गर्ने सहरको रूपमा छ। तर यो पछिल्लो अवधिमा यो चिज सबै ह्रासमा आयो, किनभने हामीले हाम्रो विराटनगरको बौद्धिकतालाई पनि संरक्षण गर्न सकेनौँ। हामीले खेलाडी उत्पादन गर्ने जुन चाहिँ उत्पादन भइरहेछ त्यसलाई पनि हामीले गर्न सकेनौँ। त्यसो भने हामीले त्यो चिजलाई समेटेर त्यो चिजमा पनि प्रभावकारी योजना बनाउने र संरक्षण गर्ने र विराटनगर एक नम्बर प्रदेशको राजधानी हो, तर त्यसलाई चाहिने भौतिक पूर्वाधार अझै पनि निर्माण भइसकेको छ र त्यो चिज हामी आउने बित्तिकै एक वर्षभित्रै हामी दिन्छौँ र अरू बाँकी इन्फ्रास्ट्रक्चरहरू बढ्दै जान्छन् र विराटनगरलाई पुनः हामी अहिले छैटौँ नम्बरमा, दोस्रो नम्बर भएको विराटनगर छैटौँमा छ, त्यसलाई पुनः पाँचौँ चौथौँ हुँदै त्यसलाई अगाडि रूपमा चाहिँ अगाडि ल्याउन चाहन्छौँ।